रामवन बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा नयाँ नेतृत्व चयन भएको छ। रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका वडा नम्बर 5 मणिग्राममा रहेको सहकारीमा शनिबार नयाँ नेतृत्व चयन भएको हो। सुशील पाण्डेको नेतृत्वमा नयाँ कार्यसमिति चयन भएको छ। उपाध्यक्षमा मधुसूदन खनाल, सचिव लक्ष्मी भुर्तेल, कोषाध्यक्ष चन्द्रकान्त भण्डारी, सदस्यमा रामचन्द्र पाण्डे, सीता पौड्याल, नन्दकला पन्थ, मणिराम भण्डारी र कालिका भण्डारी निर्विरोध निर्वाचित भएका छन्। निर्वाचित अध्यक्ष सुशील पाण्डेले बक्यौता रकम उठाउनु मुख्य प्राथमिकता रहेको बताउँदै संस्थालाई सबल बनाएर अगाडि बढाउन सधैँ प्रयत्नरत रहने बताए।
विशेष गरेर यो बाँकी रहेको ऋण असुलीका कुराहरूलाई हामीले पहिलो प्रायोरिटी दिनेछौँ, त्यो प्रतिबद्धता मेरो रहनेछ। त्यसै गरी अब यो नयाँ सेयर सदस्यहरूलाई चाहिँ थप्ने कुराहरू, नयाँ सेयर सदस्यहरू थपिनेछ भने अन्य कुराहरू अब संस्थाको विधि विधान प्रक्रिया विनिमयमा आधारित रहेर हामीले चाहिँ संस्थालाई अगाडि बढाउनेछौँ।
उद्घाटन सत्रमा बोल्दै उपाध्यक्ष खेमराज पाण्डेले पछिल्लो समय सहकारी ठगीका घटनाहरू बाहिरी रहँदा रामवन सहकारी अब्बल रहेको बताए।
यस संस्थाको आज हामी 17औं साधारण सभा गर्न गएका छौँ। संस्थाले धेरैजसो सेवा केन्द्रित कारोबारहरू गरेको छ। सदस्यको मृत्युमा सदस्यले राहत कोष प्रदान गर्दछ र बिरामी भएको अवस्थामा, किडनी ड्यामेज भएको अवस्थामा संस्थाले लगभग 20 लाख रुपियाँ 20,000सम्मको नफर्काउने अनुदान पनि दिएको छ र संस्थाले ज्येष्ठ सदस्यहरूलाई सम्मान कार्यक्रम गरेको छ, वृद्धहरूलाई सम्मान कार्यक्रम राखेको छ, आफ्ना छोराछोरीले उत्कृष्ट नम्बर ल्याउने विद्यार्थीहरूलाई सम्मान कार्यक्रम राखेको छ।
कार्यक्रममा संस्थापक अध्यक्ष बाबुराम भण्डारीले रामवन सहकारीमा 24वटा कार्यविधि तयार भएको र सोही अनुसार संस्था चलिरहेको बताउँदै सहकारी हरेक दृष्टिले सुरक्षित रहेको बताए। उनले सेयर सदस्यलाई ढुक्क भएर बस्न आग्रह गर्दै नयाँ सदस्य बन्नका लागि आह्वान पनि गरे। कार्यक्रममा सदस्यका ज्येष्ठ परिवारलाई र उच्च शिक्षा आर्जन गर्ने विद्यार्थीलाई सम्मान गरिएको थियो। सहकारीले सहकारीको सिद्धान्तलाई पालना गर्दै कुनै पनि सहकारी तहबाट सेवा सुविधा तथा तलब भत्ता लिएका र अन्य सहकारीहरूमा सञ्चालक समितिमा नरहेका व्यक्तित्वहरूलाई सञ्चालक समितिमा ल्याएर मुलुकमै उदाहरणीय बनेको छ।